देशमा गएर हुन्छ, यहाँ भारी बोकेर हुन्छ, पसिना बगाएर यहाँको नेताहरूलाई चाहिँ पाल्न परेछ 601 जनालाई। 16 करोडको गाडी चाहिँ उसले राष्ट्रपतिले मागेको छ, त्यसको बाउको सम्बन्धले माया हो त्यो किन्ने भए त उही बेला उसले किनेर चढ्न पऱ्यो नि त। अहिले हाम्रो पसिनामा चाहिँ अनि हाम्रो बगाएको उसमा चाहिँ माएर अनि त्यो यहाँ कसलाई पालेको छ? नेता चाहिँ सबै हामीलाई दुखीले पाले होइन यिनीहरूलाई।
विडम्बना विडम्बना। अब त अब चुनिएर गए, 5 वर्षको अवधि त्यहाँ खानु लुट्नु लुट्यो, अब रिटायर भएपछि उनीहरूलाई अनेकका सुविधा, भत्ता, सचिवालय, गाडी, तलब, के हो यो अचम्म?
सबै
यो त संसारमा कहीँ नभएको कुरो भएन। यहाँ
ढल हाल्ने, पाइप गर्ने, बाटो पिच गर्ने, रोड गर्ने, खुल्ला बाटोलाई बढाउने त नगरपालिका हो नि। खै त 4 फुटे बाटो म अहिलेसम्म यहाँ कति फेर भइसक्यो, 3 वर्ष त हामीले भइसक्यो। हामी यहाँ उसले उहाँ सरहरू हामी मिलेर कति बेला उहाँ मिलेर पनि नाप्ला।
सबै हामीले त यहाँ पैसा उठाएर मात्रै गरे हजुर। अहिलेसम्म नगरपालिकाले 1000 रुपियाँ पनि ल्याएको छैन। अब यहाँ कर हामीले प्रत्येक घरले 25-30 हजार भन्दा बढी तिरेका छौँ नक्सा पास गरेर।
त्यहाँ मैले कर पास गरेको मेरो 30,000 रुपियाँ सिद्धियो।
परिहाल्छ नि।
हो त, त्यो हुनाले चाहिँ नि अब के ल
अब मेरो यो घरमा मैले 40,000 रुपियाँ दाम उ गरेँ, मैले ऊ नक्सा उ गरेँ, मैले त्यो घर बनाउनु 40,000 नक्सा बनाउनु।
त्यहाँ केही भन्न गए,
नगरपालिका
अनि अब उनीहरू त्यहाँ अब फेरि उसैलाई अब हामीले नै उसलाई चाहिँ पालिरहेको छ, उसैलाई गरेर हजुर यसो गर्नु पर्यो, यो हुँदैन अरे ल भएपछि अनि त्यो सेवा गर्न बस्यो कि त्यो मेवा मात्रै खानु बस्यो अब त्यो कर्मचारीहरू जसको सोच बस्छ उही नै माथि जान्छ।
सिफारिस गर्न गयो भने पैसै लाग्ने, तर हामीलाई चाहिँ केही सुविधा टोलमा छैन।
अब नक्कली चाहिँ सर्टिफिकेट चाहिँ एसएलसी पास गरेर आएर सोच बस्छ भने उसले जागिर पाएको छ। मेरो छोराले बिए पढेको छ त अहिले म कति टाइम गयो कतै पनि तातो बुढो लाएँ नि
अब कतारमा गएर बस्ने हेर्नु हो नि।
होइन। अब म कतारमा गएर गर्मी ठाउँ चाहिँ म यस्तो घाममा चाहिँ डुबेर काम गर्नु परेको छ। नक्कली चाहिँ म एसएलसी पास गरेको मान्छेलाई सोच बस पुग्यो भने उसको मान्छे छ भने उसले जागिर पायो। अब यहाँ बिए चाहिँ नि पढेको मान्छेले यहाँ जागिर नपाएर अनि फेरि खानु त परेन, पेट पाल्न परेन।